के कारणले आज यस्तो हामीले भोगिरहेका छौँ? बरन्डामा हामी बस्न सक्दैनौँ, कोठामा हामी सुत्न सक्दैनौँ, हामी भान्सामा पकाएर खान सक्दैनौँ। बच्चाहरू चिप्लेर लडेर आउँछ, गुल्टिएर आउँछ, हातखुट्टा तोडफोड गरेर आउँछ। कसो कारणले? माथिदेखि तलसम्म गुन्डाहरूले गर्दाखेरि हो। यो गुन्डा राज्य भएर आज यस्तो भएको छ। दुर्गति घर घरमा डेङ्गु लागेको छ, झाडापखाला आएको छ, ज्वरो आएको छ। सबै हामीले दशा भोगिरहेका छौँ। के कसो कारणले? गुन्डा राज्यको कारणले। तीन तहको सरकार छ, कसैले पनि हेर्दैन, कसैले पनि हेर्दैन। भत्काउने बेलामा दुई दिन सबै भत्काएर लथालिङ्ग छाता छुल्ला पारिदियो। अहिले चाहिँ अलिक त नि राजनीति गर्छ। हामीले के अपराध गरेको थियौँ? के थियो? अब बस्ती बढ्दै गयो, अब ढल ठुलो हाल्नुपर्छ, कन्भर्टर बनाउनुपर्छ। गरिराखेकोलाई चाहिँ भत्ताभुङ्गा पारेर चाहिँ आज चाहिँ सत्यानाश पारिदियो हाम्रो सबै। बच्चाहरूलाई स्कुल कलेज जान गाह्रो छ, पानी पऱ्यो भने सबै डङ डङ बाटो लड्छ, घरहरू भत्किरहेको छ। कहाँ जाने हामीहरू? हामीले त नक्सा पास बनाएर घर बनाएको हो नि, त्यसलाई 4 मिटर कहाँबाट दिने हामीले? घर फोरेर तोडेर दिने? सुकुम्बासी बन्ने हामी, सुकुम्बासी बन्ने कहाँ जाने हामी बालबच्चा बुढाबुढीले लिएर? तीन तहको सरकार छ, के हेरेर बसिरहेको छ? त्यो गुन्डाहरूसँग मिलेर चाहिँ सबै तहस नहस पारेको होइन? बालेन आयो भन्दैमा बालेनसँग मिल्ने कि बालेनलाई विरोध गर्ने? बालेनले चाहिँ दुनियाँ प्रहरी, दुनियाँ नगर प्रहरी ल्याएर चाहिँ लौरो लट्ठी दुनियाँ कुटपिट पार्यो हामीलाई विरोध गर्दाखेरि। के हेरेर बसिरहेको थियो स्थानीय सरकारले त्यतिखेर? के हेरेर बसिरहेको थियो त्यतिखेर? अहिले चाहिँ हामीलाई घरबार विहीन पारिदिएको छ। अहिले कहाँ जाने हामी बालबच्चा लिएर? हाम्रो व्यवस्था मिलाउनु पर्यो नि सरकारले। कहाँ जाने? कर्मचारीदेखि सबै गुन्डा चोरहरू छ। हामीहरू वडा कार्यालयमा हामीले कर्ती नगयो भने त्यो कर्मचारीले अशब्द शब्द मलाई कुत्ता समेत भनेको छ। नगरपालिकामा हामीले चाहिँ नि चेन्ज पैसा लिएर गएनौँ रे। चेन्ज पैसा कहाँबाट लिएर जाने? भए त समय लिएरै जाने हो नि। चेन्ज पैसा छैन भने त्यो कर्मचारीले हामीलाई अशब्द कुत्ता भनेर हामीलाई प्रयोग गर्ने वडा कार्यालयमा?
र उहाँको वडाका केही संयन्त्रमा लागेका केही केटाहरू तिनीहरू बाहेक कोही पनि छैन। सबैभन्दा उहाँहरू नै हो। उहाँहरू नै हो सबभन्दा विरोधी। उहाँहरू के भन्नुहुन्छ? के कारणले विरोध हुन्छ? मुख छोपेर बस्ने अहिले आएर सिधा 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 मुख।
वडा नम्बर 10 को पीडित मध्येको एउटा हो र उच्च अदालतमा मैले पनि दिएको थिएँ। त्यही अनुसारले चाहिँ स्टे अर्डर पनि आइसकेको छ। मैले खालि चाहिँ म पनि पूर्व कर्मचारी हुँ। यो कुन कारणले चाहिँ एउटा कर्मचारीले, म अहिले पनि पेन्सन खान्छु, तपाईँहरूलाई कसले रोक्यो कि यो काम ठेक्का गर्नलाई? अरू कहीँ जानै पर्दैन हामीले। म त धेरै 40 वर्ष श्रीपा नेपाल सरकारको जागिर खाएको मान्छे हुँ। अहिले तपाईँका डेलिगेसन आउनै पर्ने थिएन, कोही पनि यत्रो कराउनै पर्ने थिएन। तपाईँहरूले खुर्क त्यो ठेकेदार त्यहाँ यदि तलमाथि केही भयो भने त नेपाल सरकार छ नि त, सङ्घीय सरकार छ, पुलिस छ, उनीहरूले हेर्छ नि त। अहिले हामी यहाँ आएर सबै बुढाबुढी सारा सब यहाँ आएर रुनी कराउनु भइरहेको छ। यही हो प्रजातन्त्रको उपलब्धि। तपाईँहरू कर्मचारी म जस्तै हो, मैले पनि झन्डै झन्डै 60 वर्ष जागिर खाएको छु, बाहिर भित्र कन्सल्टेन्सी दुनियाँ गरेर। मलाई कुनै नपुगेर यहाँ आएको होइन, तर यो देशमा अन्याय भएको देखेर सहन सकिनँ मैले। सर्वसम्पन्न छु म इन्टरनेसनल रिकगनाइज साइन्टिस्ट हो। तर यो देशमा जुन अहिले यो भइरहेछ, न कर्मचारीहरू ठिक छन्, न नेताहरू ठिक छन्, न चाहिँ हामी चाहिँ जुन आउने के को छ के माग्ने थाहा छैन। यही तरिका हो, यो गुन्डा राजले चाहिँ देश चल्छ। नेपाल भनेर धेरै सुन्दर देश हो संसारमा। मैले संसारको धेरै देश घुमेको छु, यति राम्रो देश संसारमा कहीँ पनि छैन। तर किन हाम्रो देशमा यस्तो भइरहेछ? न नगरपालिका हेर्छ, न महानगरपालिका हेर्छ। एउटा मान्छेलाई हामी भगवान् मानेका छौँ, बालेनजी भगवान् होला उहाँको घरमा, तर देशको लागि उहाँ भगवान् होइन उहाँ। यहाँ हामी एकजना मान्छेलाई पीडित भइन्जेलसम्म देशले न्याय दिनुपर्छ, यही हो न्याय भने। यहाँ चाहिँ 20 र 80 भन्ने सुने मैले, 80%लाई फाइदा भयो अरे, 20%लाई नोक्सान भयो अरे, 20%मा पर्ने हो। यो मतदानमा आएको हो, यो निर्वाचनमा हो यो। त्यस कारण मेरो तपाईँहरू प्राधिकरणलाई म कर्मचारी भएको नाताले तपाईँलाई के अनुरोध गर्नु, खुरुक्क तपाईँले चाहिँ आदेश दिनुहोस्, त्यो उच्च अदालतलाई मान्नुहोस्। त्यो कर्मचारीले नेताहरूलाई चाहिँ उल्लु बनाउने होइन, उनीहरूले तपाईँलाई उल्लु बनाउने होइन। हामीले न्याय कानुनमा जाने हो। धन्यवाद।
महानगरपालिकाबाट डोजर ल्याएर हामीलाई जुन भत्काउने काम गरियो त्यो सबैभन्दा हाम्रो लागि दुर्दशा भयो भन्छु मैले। किन भन्नुभयो भने म त्यहाँ बस्न आउँदाखेरि त्यसलाई मैले स्वर्ग मान्थेँ, स्वर्ग मान्थेँ कि यो कारणमा स्वर्ग मान्थेँ कि अब हामीले के गर्ने त। अब आज म हेर्छु मिलन चोकलाई मैले स्वर्ग ठाउँ भन्थेँ भने आज मैले नर्क ठाउँ घोषणा गरेको छु। यसको कारण के हो भने सबै यो विकास प्राधिकरणको पनि कमजोरी छ है। यसमा किन कमजोरी छ भने ठेक्का लागेको वर्ष वर्ष दुई दुई वर्ष हुँदाखेरि पनि किन काम सुरु भएन, पहिलो मेरो प्रश्न है प्राधिकरणलाई यो। दोस्रो नम्बरमा बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 6-7 ले जुन चिठी पठाएको थियो कार्य कमसेकम गर्नु भनेर ठेकेदारले लाउँदाखेरि किन गर्न सकेन, यो मेरो पहिलो हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने अबको विकास प्राधिकरणको योजना के, दोस्रो प्रश्न मेरो, के हामी यतिकै नर्कै भएर यो हामी भनौँ न झाडा बान्तादेखि लिएर सबै चिज भएर हामी बस्ने हो कि अब हामीले केही न्याय पाउने हो? न्यायको लागि हामीले कसैलाई गुहार्नुपर्छ भने कहाँसम्म जानुपर्छ प्राधिकरणले हामीलाई भन्न पर्यो, कुन क्षेत्रसम्म जानुपर्छ, कुन व्यक्तिसँग जानुपर्छ, कहाँ कुन संस्थामा जानुपर्छ हामीलाई भन्न पर्यो। त्यसको लागि हामी तयार छौँ। प्राधिकरणले हामीलाई लिएर हिँड्नु पर्यो अथवा वडाले लिएर हिँड्नु पर्यो, नगरले लिएर हिँड्नु पर्यो। हामीले गर्नुपर्ने कार्य के हो हामी जनतालाई भन्नु पर्यो, नत्र भने तिमीहरू के यसै गरी बसेर मर भन्नु पर्यो, के भने हामीलाई एउटा निकास दिनु पर्यो। मेरो आग्रह चाहिँ त्यो छ है। अब साथीहरूले के भन्नुहुन्छ भने अब हामी यहाँ बस्न सक्ने भएनौँ, हामी जाने कहाँ? त्यसको निकासको लागि प्राधिकरणले के गर्दैछ, विकास प्राधिकरणले के गर्दैछ? अब हामी बस्न मिल्ने हो कि नमिल्ने हो कि? अब यो इनकेस हाम्रो योजना पहिला नै थियो भने हामीलाई किन सूचना भएन, यो भत्काउँदैछौँ यसो गर्दैछौँ भनेर हामीलाई कमसेकम ती सूचना गर्नुपर्छ। राज्यले त हामीलाई सूचना गर्नु पऱ्यो, हामी त नैसर्गिक अधिकार त छ त सूचना पाउने छैन र, हक छैन र हाम्रो, हामी त पाउनु पर्ने हो।
र हाम्रो महानगरपालिकाको मेयर साहबसँग हाम्रो छलफल अगाडि बढिराखेको छ। त्यो खोलेकै दिन पनि म मेयर साहबसँग र महानगरपालिकाको मेयर साहबसँग बस्दाखेरि अहिले सबै सर्वे गर्ने काम सकौँ अनि त्यस पछाडि खोल्ने भन्ने विषयमा भोलिपल्ट जबरजस्ती खोलिएको छ। त्यो अन्यायपूर्ण वातावरणमा त्यो सिर्जना भयो, त्यो हुनु हुँदैन भन्ने हाम्रो जुन मेरो आफ्नो भनाइ थियो, तर एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि मानव अधिकारमाथि हनन हो कि होइन? त्यो जुन अहिले भएको त्यो खहरे छ, यहाँ मान्छेले खोला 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 भनेको छ, खोला होइन। खोला भन्ने मान्छे मसँग आउनु पर्यो, डिस्कस गर्ने मसँग आउनु पर्यो। म हिजो त्यहाँ मेरो नाभि काटेको ठाउँ हो त्यो, त्यो के हो भन्ने विषयमा हामीलाई थाहा छ। अर्को एउटा कुरा के हुन्छ भन्दा चाहिँ अहिले हिजो खोला, यहाँ सबैजना साक्षी हुनुहुन्छ, यहाँ हिजो त्यो खहरे ढल नझिकुन्जेलसँग करिब करिब 10 मिनट मात्र डुबानमा पर्थ्यो भने अहिले 3 घन्टा डुबानमा पर्छ। त्यो हुनुको कारण के हो? यही हो त, खहरे खोलेर समाधान हुन्छ? अब समाधान हुन सक्ने सम्भावना छैन। अहिले हाम्रो केबिडिएलाई 28 करोडको विषयमा उहाँहरूले लङ लाइफ बक्स कलभर्ट बनाउनुपर्छ भन्ने विषयमा त्यो टेन्डर भएको छ। अब बक्स कलभर्ट बन्नुपर्छ भन्ने विषयमा हाम्रो उहाँहरूसँग अनुरोध हो। यो काम तत्कालीन सुरु हुनुपर्छ। मैले यो अहिलेदेखि भने होइन, अस्तिको अन्तर्वार्तादेखि नै भनेको छु। अब दुई पक्ष बसेर सहमति ल्याउनुपर्छ। एउटा कुरो के हुन्छ भनेर भन्दाखेरि यो सिमाना हो, सिमानाको बिचमा दुवै पक्ष बस्नुपर्छ। एक पक्षले निर्णय गरेर यो सम्भावना छैन भनेर हामीहरूले यहाँ पटक पटक भनेका छौँ, यहाँ जानुका म्यामलाई भनेका छौँ, बसौँ समाधान गरौँ भन्ने विषयमा अस्ति वास्तवमा हामी फेरि सभागृहमा गएर जुन महानगरपालिकाको मेयरसँग हामी बसेका छौँ, अब काम सुरु गर्ने भनिसकेपछि अब त्यहाँबाट अहिले काम सुरु भएको छैन, यो काम सुरु हुनु पर्यो भन्ने विषयमा हो। अर्को एउटा कुरो के हुन्छ भनेर भन्दा उच्च अदालतले त फैसला गरेको छ, स्थानीय निकायको भूमिका भने सहयोग गर्ने मात्रै हो। सङ्घको बजेट परिसकेपछि त्यो काम सुरु गर्नु भनेर आदेश त भइसकेको छ, अनि आज किन काम सुरु भएन? पर्सि दसैँ छ, मान्छेको घरमा हिन्दूको महान चाड दसैँ आउँदैछ, घरमा बिरामी बसेर मासु भात खाने कि त्यो बिरामीलाई स्याहार गर्ने, त्यो विषयमा हामी गम्भीर हुने कि नहुने? त्यसले गर्दाखेरि मेरो भनाइ काम तत्कालीन सुरु हुनुपर्छ। त्यो विषयमा के सहयोग गर्नुपर्छ बुढानीलकण्ठ तयार छ। एउटा कुरा जतिसुकै जेसुकै कुरा गरे पनि वास्तवमा मानव अधिकारमाथि हनन भइरहेका छ। अहिले जो व्यक्ति छ त्यो खोला हो, यो खोला बग्नुपर्छ या उ गर्नुपर्छ भन्ने 10 मिनट गरेर अहिले उभिउनु भरे बेलुका उसलाई जुन त्यो रुगाखोकी सुरु भएपछि 104 को ज्वरो आउँछ, अनि हस्पिटल जाने कि त्यहाँ उ गर्ने, त्यो विषयमा लाग्ने कि नलाग्ने हो। त्यसले गर्दाखेरि अहिले हामी यहाँ वाद विवाद झगडा गर्न आएको होइन। हामी के छ भनेर भन्दाखेरि जुन टेन्डर सुरु भएको धेरै महिना भयो, काम सुरु पनि भयो, अहिले आज पनि काम सुरु हुँदैन, भोलि पनि काम सुरु हुँदैन। अस्ति मैले हाम्रो केबिडिएको हाकिम साहबहरू, आयुक्तहरू सबैलाई लगेर त्यहाँ फिल्ड निरीक्षण गराइसकेपछि भोलिपल्टबाट काम सुरु हुन्छ होला भन्ने विषयमा म आफू विश्वस्त थिएँ, तर त्यो काम सुरु भएन। अब काम सुरु त गराउनु पर्यो। यदि त्यो खोला हो त्यहाँ बक्स कलभर्ट हान्नु हुँदैन भन्ने विषयमा हो भने त्यस्तो ठाउँ धेरै ठाउँमा भएको छ। अहिले मेरा बुढानीलकण्ठ नगरपालिकाको 8मा सुरु भएको छ। त्यो खोलामा यति ठुलो बाढी आयो अहिले पालि, यति राम्रो धेरै पानी पर्यो, तर एक हातभन्दा माथि आएको छैन, सबै खुला छ। अनि त्यो बनाउने कि नबनाउने, उपयुक्त हो कि होइन?
कति चाहिँ समन्वय गरेको छ भन्ने एकचोटि बुझ्नुहोस् यो कुराहरू। आज म प्रत्येक उसमा हेर्छु, हामी अब ती भएका हाम्रो दिदीबहिनी समूहहरूदेखि हाम्रो पम्फा श्रेष्ठदेखि लिएर शारदा दिदीदेखि लिएर प्रत्येक उसमा चाहिँ बुनपाको चाहिँ हर दुःख सुखमा चाहिँ म लागिरहनु पर्दाखेरि आज म माथि नै यस्तो चाहिँ एउटा चाहिँ ठिक छ हजुरहरूको त्यो आवेगलाई पनि मैले एउटा चाहिँ एकदम मनन गरेर म अगाडि साथमा साथ हातमा हात लिएर म अगाडि बस्छु। त्यस कारणले मैले गर्नुपर्ने छ। अब हजुरले जवाब दिनु पर्यो, बोल्नु पर्यो भन्दाखेरि मेरो लेभलले मैले अहिलेसम्म भनिहालेँ, प्रधानमन्त्रीज्यूकहाँ जानु पर्यो भने म तयार। अहिले कहाँ के गर्नुपर्छ ऊ मभन्दा अब राजनीतिका दिग्गज चाहिँ अब व्यक्तित्व हुनुहुन्छ यहाँ, अब आयुक्त म्यामहरू हुनुहुन्छ, आयुक्त सरहरू हुनुहुन्छ, यसलाई निरन्तरता दिउँ। ऊ अहिले भर्खर अघि नवराज सरले भन्नुभएको चाहिँ आमरण अनसन गर्नु पर्यो भने हामी बुनपा 10, 11, 12 सम्म चाहिँ हामी चाहिँ होइन।
विक्रमजी, म एउटा प्लिज यसलाई यो मासलाई एग्रेसिभ गर्ने काम नगर्नुहोस्। मैले एउटै कुरा भन्छु, मेरो लेभलबाट कलभर्ट हो कि के हो भन्ने म बोल्न सक्दिनँ यो विषयमा। एउटै कुरा के गर्नु भने उच्च स्तरीय एउटा चाहिँ 50 वर्षको भिजनरी लिएर आउने चाहिँ इन्जिनियर टिम ल्याउनुहोस्। आज एउटा यसो हेर्नुहोस् न, आज चाहिँ 42 करोडको ठेक्का हुनको चाबेल नारायणटार सडक र जोरपाटीको सडकको अवस्था हेर्नुहोस् त कति धायो होला। आज पनि मैले बिहान भर्खर चाहिँ सडकको डिजी चाहिँ सुशील बाबु ढकाल सरसँग कुरा गरेँ, फोन उठ्दैन। हामी कुन लेभलमा गर्ने, हामीलाई मात्रै चिन्ता छैन। हाम्रो चाहिँ ती सरस्वती नगरबाट जिताएर पठाउनु भएको चाहिँ हाम्रो 6 नम्बरका बोर्डरमा बसेका साथीहरूलाई चाहिँ यो दुर्गन्ध आएको छैन होला त। त्यहाँ अहिले प्रत्येक पटक हामी हेरिरहेछौँ। त्यहाँ म प्रत्येक उसमा चाहिँ सडक बत्ती बुनोपाबाट चाहिँ हाम्रो यो जुन अहिले साततल्ले चोकमा चाहिँ सर्वप्रथम राति कसरी चाहिँ त्यो खोलाको तिरको डिलडिलबाट हिँड्दाखेरि त्यहाँबाट खसेको घटना आउने बित्तिकै मैले 25वटा बत्ती चाहिँ त्यहाँ चाहिँ साततल्लेदेखि त्यो सोलर बत्ती हाल्दाखेरि त्यही ठाउँमा चाहिँ मैले त्यो काम गरेको छु, होइन?
धन्यवाद। विशेष गरी अब आज हाम्रो बुनापाको मेयर साहबले अस्ति नै आउन चाहनु भएको थियो, तर समयले गर्दाखेरि त्यो अवसर मिलेन। अब आज धेरै कुराहरू सुन्यो, गुनासोहरू पनि सुन्यो, यो पटक पटक पनि सुन्दै आएको हो। यहाँहरूले कुरा उठाउनु भयो, किन ढिला भयो भन्ने कुरामा चाहिँ अब विगतमा यो खहरेमा काम गर्नु पर्दाखेरि केही प्राविधिक कठिनाइहरू भएको थियो र कहिलेकाहीँ जसले टेन्डर पाउनु भएको थियो उहाँले पनि केही ढिला गर्नुभएको हो, त्यो सबैलाई थाहा छ। र अर्को कुरा चाहिँ सिमानाको काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि र त्यो सिमाना क्लियर नभएको कारणले गर्दाखेरि यो ढिला हुँदै गएको हो। र अब हामी चाहिँ विभिन्न चरणमा त्यहाँका स्थानीय जनताहरूसँग पनि छलफल गरेका हौँ, बैठक बसेका हौँ, स्तरगत हेर्न पनि गयौँ। मेयर साहबसहित नायब सर हामी धेरैचोटि गएको छौँ त्यहाँ। अहिले खोलिएपछि पनि र नखोलिकन पनि अब यो मानवीय समवेदनाका कुराहरू पनि आउँछन्, वातावरणीय प्रभावका कुराहरू पनि आउँछन्, स्वास्थ्यका कुराहरू पनि आउँछन् र अब त्यहाँनिर फरक क्षमता भएका व्यक्तिहरू पनि बस्नु भएको होला, उहाँहरूका कुराहरू पनि आउँछन् र राज्यले व्यक्तिको सम्पत्ति सुरक्षा गर्ने कुराहरू पनि आउँछन्। यी सबै कुरामा हामी एकदमै सचेत छौँ। तर त्यो हुँदाहुँदै पनि जस्तो एउटा नगरपालिकामा जसरी काम गर्न सकिन्छ, सिमाना भएको कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या भएको, सकेसम्म हामी दुइटै सिमानाका मेयर साहबहरूलाई राखेर दुवै पक्षका वडा अध्यक्षज्यूहरूलाई राखेर यो चाहिँ समन्वयात्मक ढङ्गमा अगाडि बढोस् भन्ने चाहेको हो। र त्यही कारणले गर्दा हामीले नगरपालिकामा पनि छलफल गऱ्यौँ काम कसरी अगाडि बढाउने भन्ने विषयमा। र अझै पनि प्राविधिक साथीहरू चरण चरणमा बसिराख्नु भएको छ। हाम्रो यहाँ सूर्यजी हुनुहुन्छ, शम्भुजी हुनुहुन्छ, प्रकृतिजीले पहिला हेर्नु भएको थियो, धेरैचोटि उहाँहरू बसिसक्नु भएको छ। कमसेकम यसलाई सही तरिकाले समाधान गरौँ भन्ने हाम्रो चाहनाले गर्दाखेरि यो धेरैचोटि पहल पनि गरेका छौँ। र अब यो अदालतको आदेश पनि आइसकेको अवस्था छ। अदालतको आदेशले गर्दाखेरि हामीलाई अब जे जस्तो अवस्थामा छ काम अगाडि बढाउन भनेको छ। तर एकचोटि अझै पनि म मेयर साहबलाई पनि आग्रह गर्छु, किन भन्दाखेरि यो दुईवटा नगरपालिकाको कुरा हो होइन, र हाम्रो उद्देश्य भनेको त्यहाँ कसैलाई पनि समस्या नहोस् है भन्ने हो। अहिले त्यहाँ जानको लागि अत्यन्तै गाह्रो छ, त्यहाँ हामीले पनि महसुस गरेका छौँ, हामी पनि पटक पटक पुगेका छौँ र कतिपय ठाउँमा हिँड्नको लागि एक्सेस पनि छैन, त्यो पनि हामीले देखेका छौँ। त्यहाँका बच्चाहरू कसरी स्कुल जान्छन् होला, केही पऱ्यो भने कसरी हस्पिटल लानुहुन्छ होला भनेर हामी बारम्बार यो विषयमा छलफल पनि गरिरहेको छौँ। त्यसको उपाय के हुन्छ भनेर पनि धेरैचोटि छलफल भएको विषय हो। तर अब यो सिमानाको कारणले गर्दाखेरि दुवै पक्ष सकेसम्म अझै एकचोटि हामी प्रयास चाहिँ गर्छौँ, किन भन्दाखेरि सहमतिमा काम भयो भने त्योभन्दा राम्रो केही होइन, विवाद हुँदैन। र अर्को कुरा काम पनि हाम्रो जसले ठेका पाउनु भएको छ उहाँले सहज तरिकाले र छिटो गर्न सक्नुहुन्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। तर एकचोटि अब फेरि हामी काठमाडौँ महानगरपालिकाका मेयर साहब र बुढा नीलकण्ठ नगरपालिकाका मेयर साहब साथसाथै सम्बन्धित वडाका वडाध्यक्षज्यूहरूसहित एकचोटि बसेर यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमा हामी त्यसको एउटा निर्णय गर्छौँ र त्यही अनुसार अगाडि बढाउँछौँ। मैले धेरै बोल्न चाहिएन, किन धेरै गुनासो र सुन्नै थियो आज होइन, सबैजनाको कुराहरू पनि सुन्यो, सबैको पीडा पनि सुन्यो। यो जति कुरा उठ्यो त्यो भनेको चाहिँ यहाँहरूको पीडा बोलेको हो, त्यसलाई पनि हामीले त्यसरी लिएका छौँ। त्यहाँ बस्ने र बाहिर बस्नेमा फरक कुरा हुन्छ, बाहिरबाट हेर्दा जस्तो छ त्यहाँ गएर दिनदिनै बस्नु पर्दाको पीडा छुट्टै छ, त्यो हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि अब यसलाई सकेसम्म छिटोभन्दा छिटो हामी एकचोटि दुवैतर्फको नगरपालिकासँग समन्वय गरेर त्यसलाई काम अगाडि बढाउँछौँ। मैले यति नै भन्न चाहेँ र धन्यवादसहित आजको यो छलफल कार्यक्रम चाहिँ यहीँ समापन भएको पनि मैले निवेदन गर्न चाहेँ।